विद्यालयले एसईको प्रमाणपत्र बापत रु 3000 लिएको विद्यार्थी सचिन झाले बताए। उनले स्कुलले दिएको बिल देखाउँदै ट्युसन फी भनेर 3000 लिएको बताए, तर स्कुलले कहिले पनि ट्युसन नपढाएको पनि उनी बताउँछन्। विद्यालयले 3000 नदिई प्रमाणपत्र नदिने कदमप्रति विद्यार्थी निकै आक्रोशित देखिएका छन्। स्कुलका प्रिन्सिपलले नै सर्टिफिकेट लिन पहिले 3000 लिएर आउन आग्रह गरेको विद्यार्थी रजत झा बताउँछन्।
म कक्षा 10मा अध्ययन गरेर आएको अर्निको सेकेन्डरी स्कुलबाट। मेरो नाम रञ्जन कुमार झा हो। म स्कुलमा गएको थिएँ अनि सरले भन्नुभयो 3000 रुपियाँ लिएर आऊ मार्कसिटको लागि, अनि मार्कसिट दिने। एनइबीले 250 रुपियाँ तोकेको छ, तब पनि स्कुलले 3000 रुपियाँ मागिरहेको छ जबरजस्ती।
यता स्कुलका प्रिन्सिपल राजु झा विद्यालय तथा फोनमा समेत सम्पर्कमा आउन चाहेनन्। जिल्ला शिक्षा समन्वयन समिति धनुषाका प्रमुख बर्खु प्रसाद रजकले कुनै पनि विद्यालयले आफू खुसी रकम असुली गर्न नपाउने बताउँछन्।
जनगुनासोको रूपमा कहीँ कहीँबाट कुरा आएको हो, तर चाहिँ कोही विद्यार्थी अभिभावकले अहिलेसम्म कार्यालयमा आएर मेरो यति बढी लियो भन्ने खालको औपचारिक रूपमा आएको भेटिनु भएको छैन। धन्यवाद पहिले त यहाँको जिज्ञासाको लागि। यसै प्रमाण विद्यालयहरूबाट हामी 250 रुपियाँ 250 रुपियाँको राजस्व कटाएर लिने हो। त्योभन्दा बढी यदि कोही विद्यालयले लिएको पाई हामी प्रमाणसहित यहाँ पेस गरियो भने विद्यार्थीहरूबाट त्यो विद्यालयबाट हामी वसुली गराउँछौँ र त्यसलाई कारवाही पनि गर्छौँ।
जनकपुरको एक सरकारी विद्यालयले समेत विभिन्न बहानामा आफू खुसी रकम असुली गर्दै आएको छ। जनकपुरको जानकी माध्यमिक विद्यालयले एसईई प्रमाणपत्र बापत 1500 रुपैयाँ र प्रत्येक वर्ष एकजना विद्यार्थीसँग भर्ना शुल्क बापत कक्षा 8मा 800, कक्षा 9मा 1000 र कक्षा 10का विद्यार्थीसँग 1200 र विभिन्न बहानामा सहयोग शुल्क बापत 1000 असुली गर्दै आएको छ। यता नेपाल विद्यार्थी संघ धनुषाका अध्यक्ष सुदित मिश्रले आफू खुसी रकम असुली गर्ने विद्यालयलाई सरकारले तुरुन्तै कारवाही गर्न माग गरेका छन्। मिश्रले आफू खुसी रकम असुली गर्ने कामलाई स्थानीय सरकारले बढावा दिँदै आएको आरोप लगाए।
जति भइरहेछ यो अहिले एसएलसीको होस् या माध्यमिक तहको होस्, जे होस्, मार्कसिट या सर्टिफिकेटमा चाहिँ बढी दस्तुरभन्दा बढी लिने काम भइरहेछ, त्यसको सबै जिम्मेवार चाहिँ अहिलेको स्थानीय सरकार नै। सरकारले दर्ता चाहिँ गर्ने, सेन्टर चाहिँ तोक्ने र यो रकम धेरै असुल कार्यमा केही नबोल्ने कारण एउटै हुनसक्छ कि स्थानीय सरकार त्यसमा पनि कमिसन लिएर चाहिँ यो काम गराइरहेको छ। त्यसमा कुनै दुविधा छैन। यो स्थानीय निकायको जति सरकार छ, स्थानीय सरकार सबै भ्रष्टमा डुबिसकेका छ। त्यही भएर अहिले 250को सट्टा 300 विद्यार्थीलाई दिनै परिरहेछ।
सरकारी विद्यालयको चरम लापरवाहीप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Sumit Mishra, Janakpur.